Hello everyone, Sewani, welcome back to my YouTube channel. हजुरहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा न्यानो स्वागत गर्दै आज चाहिँ सरस्वती पूजा है, सरस्वती पूजाको भ्लग गर्न गइरहेको छौँ। अनि अब चाहिँ हामी मन्दिर जानु आँटेको हो, किनकि मन्दिरमा पूजा सकेर चाहिँ बाल विकास प्रतिभा प्रस्तुति छ नि त समितिमा, अनि त्यही भएर हामी चाहिँ त्यो प्रोग्रामको लागि दुइटाको लागि गएको। अनि अब चाहिँ हामी माथि पूजा सक्नु आँट्यो, व्रत चाहिँ हामी बसेन हो। अनि व्रत बस्नेहरू चाहिँ स्पिड स्पिड जानुभयो। अनि अब चाहिँ हामी जानु आँटेको। यहाँ चाहिँ सबैजना हो, म तपाईँहरूलाई देखाउने छु। अब पूजामा जाने क्रममा हाम्रो आमा हुनुहुन्छ, हेरिराखेर त जानु। यताबाट पनि पानी उताबाट पनि पानी। यहाँ हुनुहुन्छ हाम्रो मिस। मिस त हाई गरिदिइराख न, मिस चाहिँ लजाउँछ नि त हो। हिँड, ह्याप्पी सरस्वती पूजा भनिदिनु। हिँड हिँड। यो दुईजना फेरि किधर गए? गजरा सजरा लगाएर जानुभएको छ उहाँ चाहिँ हो। पूजा पनि अब एबाउट टु फिनिस हुन आँट्यो हो। अनि अब गएर चाहिँ पूजा सकेपछि चाहिँ बाल विकास प्रतिभा प्रस्तुति गर्नुपर्ने छ हो, कार्यक्रम छ। नानी, ह्याप्पी सरस्वती पूजा भनिदेऊ न, ह्याप्पी भनिदिनु न। के गुड हो आज त, अन्त एकैतालमा भन्यो त। Where is your mom? Hello everyone भन्यो। हात चाहिँ कसो गर्छ हेलोमा चाहिँ? हात चाहिँ कसो गर्छ? हेलो, लु जाउँ। एभ्री वान भन्यो न। हिँड, मम्मी छोडिराख्नु, हिँड, ढिलो भइसक्यो। हिँड हिँड, आउँछ हौ, आउँछ, हिँड न। मिसले पनि एकदम भिडियो गरिदिने भन्दैछ कि, मानेकै छैन। मिगेल, ऊ माथि हेलो भनिदियो भने। अनि तल दङ्ग्यामा पनि पूजा छ कि, त्यहाँको पनि। यहाँ सिरिखुरी नानाको लगाएर आउँदैछ। साडी लगा भन्दा पनि होइन अरे।
कहिले छोड्नु हुँदैन भनेर थाहा छैन?
के?
कपाल।
अनि ह्याप्पी सरस्वती पूजा भनिदिनु।
ह्याप्पी सरस्वती।
ल, कुन चाहिँ बोजू, तिमी बोजूले भनेको होला। छिटो हिँड लु, सबैजना तल दङ्ग्या दङ्ग्याको अघि गइसक्यो हो। अन्त अब चाहिँ हामी जानुपर्छ यहाँबाट तुलिँदै। ए साँच्ची सुनालाई फोन गर्यो?
कालो आयो, कालो आयो।
अब चाहिँ हामी मन्दिर पुग्नु आँट्यौँ। यहाँ हेर न केटी हो, कपाल चाहिँ यता गर्दा पनि मिल्दैन, उता गर्दा पनि मिल्दैन, यहाँ खेलिरहेको छु। यहाँ हेर न कालु चाहिँ मजाले आउँदैछ। के भन्दैन, हेर्ने मात्रै हो। आद्या, हाई गर न। आद्या कान्छी, आद्या, आद्या पनि आउँदैछ हो। अन्त माथि चाहिँ सक्नै आँट्यो। माथि चाहिँ सक्नु आँट्यो कि पूजा। अन्त त्यही भएर हामी चाहिँ स्पिड गएको, किनभने नानीहरूलाई अलिअलि रिहर्सल पनि गराउनु छ नि, प्र्याक्टिस एकताल। अन्त त्यही भएर। हाम्रो बाल विकासको नानीहरू फर्स्ट ग्रुपको आज जसले चाहिँ डान्स गरेको छ, साई राम गरिदियो। राम्रै राम्रै भएछ, किनकि हामी नभ्याउने भएर चाहिँ घरबाटै रेडी भएर आउनु भनेको थिएँ कि। क्युट क्युट भएर आएछ, क्युट मान्छे। अनन्या is here. Sai Ram. सबैजना आइसक्नु भएछ हो। ल ल ल, वेद गर्नुपर्छ फर्स्ट। यहाँ साई राम भन सबैले। यहाँ अक्षत अक्षित साई राम भन, साई राम, साई राम। आहान, ए, आहानको त दवाली रहेछ नि त। लु यहाँ त एरोन खोइ। यहाँ हेर है, यहाँ छ हाम्रो फर्स्ट ग्रुपको नानीहरू वेद गर्दैछ आज शिव उपासना। अनि एकताल टचअप दिनु भनेर चाहिँ यहाँ रेडी गर्दैछु। सबैजना आइपुग्नु भयो। अरूहरूलाई पनि ल्याउ न, त्यो हिजो भेलुसङमा गर्नेहरू पनि सबैलाई जाऊ त, तल गएर बोलाएर आऊ। प्रसादम खुवाइमा छु। धन्यवाद। चाय सबैजना खाँदैछ। यहाँ प्रमिता पनि उता घुम्दैछ हो। अब यति खाएर चाहिँ प्रोग्राम स्टार्ट गर्नुपर्छ। टिका पनि हतार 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 गरेर लाएर चाहिँ नि।
आरम्भ हुन्छ र उत्तरायण हुनु चाहिँ है एउटा माघे सङ्क्रान्तिदेखि सुरु भए पनि तपाईँ हाम्रो कल्चरमा चाहिँ आजदेखि उभौली लागेको एउटा उत्तरायण सुरु भएको भनेर पनि आजको दिनलाई हामी विशेष महत्त्व दिइन्छ आजको यो दिनलाई। र यो एकदमै पावन पर्वमा उपस्थित यहाँहरू सम्पूर्णलाई सम्बोधन गर्न चाहन्छु। र मेरो स्वागत भाषणभन्दा पनि अगाडि एउटा छोटो एउटा कार्यक्रम छुटिनु गएछ र त्यो चाहिँ के हो भन्दाखेरि अघि हामीले भन्यौँ नानीहरूको बाल विकास प्रतिभा प्रस्तुति र प्रत्येक प्रत्येक बाल विकासका अति प्रिय नानीहरू जति पनि हुनुहुन्छ र तपाईँहरूलाई म अगाडि नै म है भन्न चाहन्छु, यो कुनै कम्पिटिसन होइन। र भगवान् श्री सत्य साई बाबाले भन्नुभयो, यो नानीहरूको एउटा बाल विकासको कम्पिटिसन भनेर एउटा प्रतिस्पर्धा भनेर यो हामीले यस्ता खालको शब्दहरू हामीले प्रयोग गर्नु हुँदैन भनेर उहाँले यो हामीलाई एवेरनेस गराउनु भएको छ। र यो प्रतिस्पर्धा होइन, एउटा यो प्रतिभा प्रस्तुति मात्रै हो है। त्यसले गर्दाखेरि हामीले कहिले पनि एउटा क्याटेगोराइज पनि गर्नु हुँदैन है भनेर भन्नुभएको छ भगवान्ले। हो प्रथम, यो सेकेन्ड, यो थर्ड भनेर हामीले यो फर्स्ट, सेकेन्ड, थर्ड भनेर यसलाई क्याटेगोराइज पनि गराउनु हुँदैन यो कार्यक्रममा भनेर भगवान्ले भन्नुभएको छ। र हामीलाई भगवान्ले के भन्ने सिकाउनु भयो भन्दाखेरि चाहिँ असल, उत्तम र सर्वोत्तम भनेर है हामीले नानीहरूलाई यसरी भन्नुपर्छ भनेर सिकाउनु भयो। किनभने फर्स्ट, सेकेन्ड, थर्ड भन्दाखेरि एउटा क्याटेगोराइज हुन्छ र हामीले कहिले पनि उहाँहरूलाई हामी है निवेदन गर्न चाहन्छौँ। र यसरी नै निबन्ध लेखन र कविता वाचन यो दुईटै विधालाई हाम्रो अति आदरणीय सर, लङदाङ श्री सत्य साई सेवा समिति आध्यात्मिक संयोजक श्रीमान भरत शर्माज्यूलाई यो है हामी आजको निर्णायक मण्डलीको भार उहाँलाई सुम्पन्दछौँ। र कविता वाचन र निबन्ध र सरलाई पनि आफ्नो यथा जग्गामा है साईरामको अभिवादन राखेर आफ्नो परिचय साथ दिन म निवेदन गर्न चाहन्छु। र यसरी नै अर्को विधा छ बस अनि चित्र बनाऊ र यो विधालाई आजको निर्णायक मण्डलीको अभिभार लिइदिनु हुनको निम्ति लङदाङ श्री सत्य साई सेवा समिति युवा प्रभारी अति आदरणीय दादा श्री बुद्धिमान चामलिङज्यूलाई यो अभिभार लिइदिन हुन हामी समितिको पक्षबाट निवेदन गर्न चाहन्छौँ। र उहाँको विधा रहेको छ बस अनि चित्र बनाऊ र उहाँलाई पनि थपडी मारेर आजको कार्यक्रममा निर्णायकको मण्डलीको भारमा उहाँलाई है हामी एउटा यो भार दिन लागिरहेको छौँ। र यसरी नै वेद वाचन छ। वेद वाचनको निम्ति हाम्रा समिति वेद इन्चार्ज भान्जी नानी प्रमिता, सुश्री प्रमिता सुब्बा र उहाँलाई पनि आफ्नो यथास्थानबाट आफ्नो परिचय राखिदिन हुन हामी निवेदन गर्न चाहन्छौँ। र एउटा हामीसँग जटिल रहेको विषय त नृत्य है, र नृत्यमा चाहिँ हामी यहाँनिर कसै पनि यहाँनिर हामी मण्डलीको, माफ गर्नुहोस्, समितिको पदधारीहरूमा यो है कसैले पनि एउटा निर्णयको एउटा अभिभारा लिनु नसक्दाखेरि हामीले यहाँनिर लङदाङ निवासी हाम्रो नानी
प्रतीक्षा।
नानी प्रतीक्षाको है यहाँनिर आमा हाम्रो अति आदरणीय माइजू श्रीमती रञ्जना राई र उहाँलाई आजको यस कार्यक्रममा नृत्य विभागको एउटा निर्णयको अभिभारा उहाँले लिइदिनुहुन्छ भने म उहाँलाई निवेदन गर्न चाहेँ र कृपया गरी उहाँलाई अगाडि आएर आफ्नो स्थान आसन ग्रहण गरिदिनु हुन पनि म निवेदन गर्छु।
शिवलिङ्गाय नमः, ज्वालाय नमः, ज्वाललिङ्गाय नमः, आत्माय नमः, आत्मलिङ्गाय नमः, परमाय नमः, परमलिङ्गाय नमः। एतत् सोमस्य सूर्यस्य सर्वलिङ्गस्थापयाति। पाणिमन्त्रं पवित्रं सत्यो जातं प्रपद्यामि।
दुईजना यहाँ हेर न, हाई गर, हाई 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 हाई। भिडियोलाई चाहिँ कन्टिन्यू गर्न सकिनँ किनकि प्रोग्राम अढाई घन्टाहरूको भयो, त्यही माथि टाइम म्यानेज गर्नु एकदमै साह्रो पऱ्यो। नानी यता हेर, लुक एट here, यहाँ अगाडि हाम्रो सेल्फी हुँदैछ। के भन्त, सेम छ त टोपी कलर। के भन्नु चाहनुहुन्छ हजुर?
पानी पानी
पानी पानी। बिजनबारी पुग्यो है एक दुईजनाहरू, जोनल लेभल तक गया, ये भी गया, इधर देखो।
थप न एक दुईजना छैन नानी त्यत्रो
अब सिकाउनु गाह्रो छ नि हजुर।
उयोले खिर खान्छ माग्देऊ न।
हुन्छ, जाउँ बहिनी, हामी पनि खाएर आइज लु।
खिर मन पराएर घरमा नपकाउने कुराहरू।
एभ्री वान, अहिले भने चाहिँ आँखामा उयो कालै लागेछ। अहिले भने चाहिँ म घर आइसकेँ हो। अनि अहिले चाहिँ त्यस्तै 4:30 5 बज्यो हो। अनि माथि गएर चाहिँ बिजी भयो नि त कि, बिजीमा पनि पुरै बिजी भयो किनकि नानीहरूलाई प्र्याक्टिस पनि गराउनु थियो नि त, एकताल टचअप भनौँ न है, टचअप दिनुपर्ने थियो किनकि नानीहरूलाई के भन्छ अलिकति कन्फिडेन्ट बढ्छ नि त हो एकताल फेरि प्रोग्रामभन्दा अगाडि गरायो भने। त्यही भएर त्यो प्र्याक्टिसहरू गराउँदा ओर्दा बिजी भयो। त्यहाँदेखि प्लस प्रोग्राम पनि स्टार्ट भइहाल्यो नि त, हतार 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 खाना खाजा प्रसाद खाएर हो, टिका लगाएर प्रसाद खाएर के भन्छ प्रोग्राम स्टार्ट भयो। त्यहाँदेखिको चाहिँ के भन्छ फेरि यो भजन बजेको बजेकै हो। त्यही भएर माथि चाहिँ भिडियो मैले त्यसो गरिनँ किनकि अहिलेसम्म लगातार अहिले पनि बजिरहेको छ हो, सायदै यसमा पनि साउन्ड आइरहेको होला हो। अनि त्यही अब कपिराइट लाग्छ हो। फेरि अब घरमा आएर चाहिँ तपाईँहरूलाई एक दुईवटा कुरा देखाउने छु हो। त्यसमा चाहिँ फर्स्ट आउँछ हाम्रो माछा हो। तपाईँहरूलाई मैले अस्ति म माछाको भिडियो गरेको थिएँ हो। अनि त्यो माछा चाहिँ अहिले हाम्रो निकै ठुल्ठुलो भइसकेको छ हो। अनि तपाईँहरूलाई म त्यो माछा देखाउने छु हो। अनि प्लस आज प्रोग्राम राम्रो भयो है, बाल विकास प्रतिभा प्रस्तुति एकदमै राम्रोसँगले है सफलतापूर्वक है समापन भएको छ। अनि आज नानीहरू जो नानीहरू है प्रथम भएको छ उनीहरूलाई चाहिँ अब जोनल लेभल बिजनबारीमा लिएर जानुपर्छ हो। अनि एकदमै राम्रोसँगले है नानीहरूले आफ्नो प्रतिभा प्रस्तुति राखे हो। अनि सम्पूर्ण नानीहरूलाई है धेरै धेरै सहीमै धन्यवाद पनि दिन चाहन्छु किनकि नानीहरूले यो उमेरमा आएर है स्टेज फेस गर्नु भन्ने कुरा एकदमै ठुलो कुरा हो। अनि म हाम्रो माछाहरू चाहिँ यहाँ छ, मलाई देखेर चाहिँ उता उता भाग्दैछ हो। यो बाँसको स्याडोले त सेम देख्दो रहेछ, ए बाँसको यो बाँस तेर्साएको छ कि, त्यही भएर अलिकति डिस्टर्ब गर्दो रहेछ, डिस्टर्ब हो। अन्त यहाँ मसिनो मसी पुरा लाउनु भएको छ हो। यहाँ कुद्दैछ मसिनोहरू चाहिँ। फ्ल्यास लाइट अफ गरिदिन्छु त। यहाँतिर कुद्दैछ मसिनोहरू चाहिँ। यहाँ छ हाम्रो यो प्रायः ग्रास काप होला हो। अनि अरू त के के छ, ग्रास काप छ होला। अनि अरू त कुन कुन छ हौ, मलाई त्यस्तो आइडिया चाहिँ भएन हो। यहाँ छ हाम्रो माछा। यहाँ बच्चाहरू कता कुद्दै थियो म तपाईँहरूलाई देखाउने छु। बच्चा उयो यहाँ कुद्दैछ। अस्ति कुनै कति सौ लगाउनु भएको छ हो। झन् उतै पस्यो होला, कता गयो? ए यता आइसकेछ, यता आइसकेछ, यता यता यहाँ आइसकेको छ हो। यहाँ चाहिँ हाम्रो छ ब्रोकौली। यो चाहिँ हाम्रो किचन गार्डन हो भनौँ न। किचन गार्डनमा हामीले यो ब्रोकौली लगाएको छ हो। यो चाहिँ रोप्ने मोर आँचल हो, झन्डै झन्डैले। यहाँ हामीले योपालि फर्स्ट टाइम बिट पनि लगाएको छ। यसको पनि रिजल्ट के कस्तो आउँछ म तपाईँहरूलाई पछि देखाउने छु। बिटको यो प्लान्ट हो, बिटरुट। आलु चाहिँ खन्ने बेला भएको छ हो। अन्त हामीले यो आलुलाई त स्टार्टिङ पनि गरिसकेको छ। आलु यति खनेर खाँदैछ हो। तपाईँलाई म यसको पनि अलिक दिनमा भिडियो गर्नेछु के कति फल्यो भनेर हो। त्यस्तो त फलेको छैन र पनि ठिकठाक। यहाँ छ ब्रोकाउली हो। यहाँ चाहिँ आरुले फुलेको छ हो। यो आरु चाहिँ एकदमै मिठो पनि छ खानुमा। रेड रातो रातो हुन्छ। यसको चाहिँ भित्र हो रेड इन कलर। यही आरुको रुख छ, एकदमै दामी भएको छ, दामी दामी दामी। अहिले इभिनिङको नजारा चाहिँ यस्तो छ है, धुम्बा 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 भएको छ हो। हेलो।
हेलो।
अब चाहिँ म आजको भिडियोलाई एन्ड गर्नेछु। एकदमै छोटो भयो, किनकि त्यही हो, माथि गीत बजेको बजेको, भजन बजेको बजेको, अनि त्यही भएर भिडियो पनि गरिनँ, फेरि टाइम पनि पाइनँ हो। अन्त चाहिँ अनि म भिडियो यस्तै त्यस्तो जस्तो भए पनि ल्याउने कोसिस गर्दैछु, घरेलु भ्लग्सहरू। अनि स्टे ट्युन फर that. अनि हस् त, आजको भिडियोमा यतिमा एन्ड गर्नेछु। Bye bye, stay safe, stay healthy, love you all.